जाँदैछौँ, यस्तो उकालो रहेछ। आमामामा। गाइज हामी फाइनल्ली फुङफुङगे झरना चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँ तल आइरहेको छौँ, यहाँदेखि चाहिँ यस्तो बवाल देखिरहेको छ नि यो
हामी कुदै कुदै कुदै
झरना भएको ठाउँमा यस्तो जाँदैछौँ, आवाज आइरहेछ, पानी यस्तो शिर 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 आइरहेको छ होइन। राम्रै आउँदैन हजुर, देखिँदैन क्यामेरा। गाइज एकदम रमाइलो भयो, फोटो भिडियो एकदम दामी दामी खिच्यौँ। अब फेरि फेरि चाहिँ यो ठाउँ आइपुगिँदैन जस्तो लाग्यो, यस्तो टाढा होइन। हो यो भान्जा,
घटेर यत्रो रहेछ त।
किन मर्न आँटेको तिमी?
छिटो छिटो खाऊ न, के अङ्गुडाको मजा त्यो चुरोट
भन्दैन बोल्न।
चुरोट खाँदै मरिहाल्छौ नि, किन त्यहाँनिर छेउमा बसेको?
खानु
यहीँदेखि यहीँ खस्दा त मर्दिनँ म।
खसेर ट्राई गरेर हेर न एकचोटि।
तल पुग्यौ भने।
उफ्रिदिउँ यहाँदेखि।
यो विराज भट्ट उफ्रियो।
फेरि ज्यानमा र केस लाग्छ होला होइन।
केन्द्र लाइनको नाङ्गो तार चाटिदिउँ।
छोइ मात्रै देऊ न, किन चाट्नु होइन।
यहाँ अब खतरा घर बनिन आँटेछ है।
अम्बो यहाँ चाहिँ खतरा बन्दै रहेछ हाइड्रो पावरको बिजुली निकाल्नुको लागि।
यहाँ चाहिँ कसरी बस्नु भन्दैछ।
आमामा
पहिले चाहिँ यो बनाएको ठाउँमा पानी थियो होइन, यहाँ पानी कुद्थ्यो खोला, त्यो पर भित्रभित्र कुदिरहेको छ, यताबाट देखिन्छ।
यसमा अहिले चाहिँ
यो ब्यालेन्स मिलाउनको लागि नि सामान त्यसले उठाउँदैछौ
तर त्यत्रो धेरै लोड त उठाउँदैन होला हौ यसले पनि।
उठाउँछ।
आमामा ड्राइभर रहेछ है, कसलाई डर लाग्दैन कि होइन? तिमी त्यो भने गर्थ्यौ
तर यहाँ हामी गाउँघरको चाहिँ एकदम आँखीमा हुन्छ क्या, गरिन्छ।
होइन? उयो क्रेनको ड्राइभर काम गर्नु दियो भने गर्छौ?
ए गरिन्छ मजाले, लाग्दैन मलाई चाहिँ।
डर लाग्दैन? यति सानो छ हेर न, फलामहरू पनि नटहरूले गरिरहेको होला।
सबै नटको एउटा इन्च फुट्यो भने सक्यो।
अन्त सुरुङ हेर्न आउनुभएको यहाँ?
हो।
ए कहाँदेखि आउनुभएको?
त्यही बाबा मन्दिरको साफसफाइ गर्छु म चाहिँ पुजारी।
पुजारी? ए
कहाँ नानीहरू चाहिँ स्थान झापाको।
हाम्रो झापादेखि आएको नि, यता घुम्नको लागि, तपाईँहरूको ठाउँहरूलाई प्रमोट गर्नुको लागि, सबैलाई देखाइदिउँ भनेर।
ए यहाँनिर कस्तो छ, यहाँ झर्ना छ, यहाँ पोखरी खेल्ने छ, बाटो राम्रो जाँदैछ, माथिसम्म जाने बाटो छ, मन्दिरमा जाने बाटो छ।
आमामा यहाँ हाम्रो केटाहरू छ, यहाँ चाहिँ सुरुङ बनाएको रहेछ हो। यहीँ खेलाम होला भान्सालाई, सानो छ। गाइज हामी फाइनल्ली फुङफुङगे झरना चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँ तल आइरहेको छौँ, यहाँदेखि चाहिँ यस्तो बवाल देखिरहेको छ नि यो, यस्तो बवाल पानी झरिरहेछ पानी, यस्तो ठुलो पानी छ नि, तर क्यामेरामा चाहिँ सानो देखिरहेको होला, यस्तो बवाल छ। हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ होइन।
पुरा हामी
भाइले चाहिँ हामीलाई घुमाउनु ल्याएको, धेरै खुसी लाग्यो भाइले मलाई यत्रो टाढासम्म हिँडेर।
आइयो। मलाई पनि दाइहरू आउनुभयो, धेरै खुसी लाग्यो। दाइहरूलाई आफ्नो ठाउँको मुखमा झर्ना घुमाउनु ल्याइरहेको छु। यहाँ पूजा गर्न मिल्छ, देवी देउराली छ यहाँ, हजुरको सबै देवी देउराली हो।
यहाँ मन्दिरहरू पनि छ होइन।
पौडी खेल्न पनि मिल्छ यहाँ भनेको होइन। अनि यहाँ स्विमिङ खेल्ने ठाउँ पनि छ, सेवा सुविधा एकदम छ क्या यहाँ माथि।
यहाँ स्विमिङ खेल्ने पनि बनाएको रहेछ नि। चाहिँ यहाँ फुङफुङगे झरनाको चाहिँ माछा हेर्दैछन् यहाँ। कस्तो दामी झरना हो यो पनि पानी। गाइज अहिले चाहिँ म फुङफुङगे झरनाको छेउदेखि हेरिरहेको छु होइन। अनि यस्तो बबाल पानीहरू पनि आइरहेछ। अनि यहाँ पुल पनि यस्तो नेचुरल होइन, यो चाहिँ यत्तिकै टिन लाएर बनाएको रहेछ, यस्तो बबाल बबाल रहेछ। अनि केटाहरू चाहिँ हामीले चाहिँ यहाँनिर आएर एक दुईवटा फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी टक्कसँगले त्यहाँनिर स्विमिङ गर्नुपर्ने हुन्छ। बाटो पनि राम्रो छैन, सरकारी बाटो होइन, हाइड्रोले बनाएको बाटोहरू हो नि त। एकदम दामी, एकदम नेचुरल, एकदम बवाल, यस्तो दामी छ गाइज। तपाईँहरूले देख्नु भएको छ कि छैन यस्तो नेचुरल प्लेसहरू? तपाईँहरूले एक्सपल्स 200 यो चाहिँ दामी हुन्छ क्या। अब चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ टक्कसँगले।
स्विमिङको यात्रा छ हाम्रो।
स्विमिङको यात्रा, झरनाको यात्रा, सिँढीको यात्रा।
सिँढी फेरि दामी छ यहाँ त।
दामी सिँढीहरू बन्दै रहेछ गाइज। तपाईँहरू आउँदा चाहिँ बनिसकेको हुन्छ होला। एकदम दामी।
यो सबै हातले काटेर लगाएको ढुङ्गा हो,
हातले काटेर, कस्तो हातले काटेर भनेको
हातले मिलाएर गराएको यो।
आमामा है। यो सिँढी चाहिँ मलाई मनै पर्दैन क्या, तर हिँड्नै गाह्रो हुन्छ यो सिँढीमा। हाइड्रो पावर चाहिँ यहाँ बनिरहेको रहेछ होइन। अनि यहाँ चाहिँ स्विमिङ गर्दै रहेछन् केटाहरूले चाहिँ। पेन्टमा यहाँ खेल्दैको नि। लुगा खोला, लुगा खोला, पेन्ट खोला,
के गरेको यो भान्साको?
यत्तिकै हानिदिन्छु भन्दैछन्।
हेर न,
खोइ तिमी चाहिँ खेलेको अनि
खुट्टा काटिराखेको छ क्या।
टाउकोले खेल न अनि। ला भान्साको त लुगा पनि छैन रहेछ, यस्तो त देखाउनु मिल्दैन अरे। जानुपर्ने हुन्छ यहाँ स्विमिङ खेले। अब चाहिँ स्विमिङ खेल्नुपर्ने हुन्छ टक्कसँगले। खेलिहालौँ मलाई, गइहाल्नुपर्छ माथि नि, रात परिसक्यो।
खेल्ने बेला त मजाले अहिले जान्ने बेला खेलिस् हो म त अर्जुन।
त्यहाँनिर स्विमिङ पनि खेलिसकेको छौँ भान्जोले हामी सबैजनाले। अब चाहिँ हामी ड्रेस चेन्ज गरेर माथि जानुपर्ने हुन्छ फुङफुङगे झरना। एकदम रमाइलो भयो है। फुङफुङगे झरना यहीँ छ, यहाँनिर हामीले अहिले स्विमिङ गरिसकेको छ। यस्तो मजा आयो, यस्तो चिसो पानी होइन, कस्तो मजा आयो।
अँ लास्टै मजा आइरहेको छ।
यस्तो नेचुरल स्विमिङ पुल होइन, पानी सरर आइरहेछ, पानी यतादेखि बगिरहेछ, मजा आयो। भान्जोले पनि खेले तर लुगा लगाएको थिएनन्, लुगा लगाएन भने चाहिँ युट्युबमा देखाउनु मिल्दैन क्या, त्यही भएर देखाएन भान्जोले खेलेको चाहिँ।
अँ देखाउन मिल्दैन हामीले त।
त्यही हो, अब हामी चाहिँ यहाँ सिँढी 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 चढ्दै अब माथि जान्छौँ गाइज। अब चाहिँ हामी माथि जाँदैछौँ। यस्तो उकालो रहेछ, आमामामा, फुलहरू यस्तो बबाल है, यस्तो दामी देखिरहेछ। अनि हामी चाहिँ जाँदैछौँ सिँढी सिँढी उकालो उकालो, दामी ढङढङ्गे झरना हेर्न। सबै हुनुहुन्छ भाइहरू। के छ भाइ, लाइक गर्नु।
ठिक छ दाइ। Welcome welcome welcome.
कस्तो दामी है फुलहरू, दामी रहेछ, रमाइलो भइरहेछ होइन।
एकदम बाबा
आमामामा, यत्रो धेरै मान्छेहरू हुनुहुन्छ बाटैभरि। हामी चाहिँ उकालो चढ्दैछौँ।
गाह्रो छ यस्तो त
फुल टिप्नु पाइँदैन होला है बुनु।
झन् बेहुसी खेल्दै जाने
आमामामा, अझै उकालो पो रहेछ त।
दुईजना त आयो नि झन्।
खोइ त्यो बुनुहरू आएन त।
दुईजना ल के ल
घरमा पुगेर पनि 10 दिन लाग्छ।
तिमीहरू आइसक्यो होइन गाइज। हाम्रो बहिनीहरू पनि आइसकेको छन्। अहिले चाहिँ हामी चाहिँ अघि नै आइसकेको थियौँ, बिस्तारै आए है। अनि हामी चाहिँ जाँदैछौँ यस्तो सिँढीमा उकालै उकालो। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। अनि यहाँदेखि माथि हेर्दा चाहिँ यस्तो दामी झरना हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ अघि घुमेर पनि आइसक्नु भएको छ होइन। हामी चाहिँ भर्खर जाँदैछौँ।
अनि हामी
हेर न भान्जा चाहिँ चकचके लड्यो भने चाहिँ।
अरू अब पछि चाहिँ बाँदरलाई नै दिन्छु क्या म।
हेलो गाइज, अहिले चाहिँ म झरना टक्कसँगले आइपुगिसकेको छु। यस्तो बबाल ठाउँमा आइपुगिसकेको छु है। यहाँदेखि चाहिँ एकदम बबाल बनेछ। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू पनि आउनु भएको छ है टक्कसँगले।
एकदम धेरै धेरै
अब हामी चाहिँ पर
पर जाँदैछौँ जाँदैछौँ हामी कुदै कुदै कुदै
झरना भएको ठाउँमा यस्तो जाँदैछौँ, यस्तो दामी आवाज आइरहेछ, पानी यस्तो शिर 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 आइरहेको छ होइन। र पनि हामी गइरहेको छौँ। वाह, हामी चाहिँ अहिले ठ्याक्कै झरनाको फेदैमा आइपुगिसकेको छौँ। यस्तो बवाल, वाह कस्तो दामी पानी उडिरहेछ गाइज। यस्तो यहाँ अनि सब पानी बसिहाल्छ नि। जाउँ न अनि त्यहाँनिर बिरामी भनेको भइराखिन्छ क्या जहिले जीवनमा होइन।
म त एकदम बिरामी छु नि फेरि, त्यही भएर यहाँ जान सक्दिनँ।
हेर्न आएको होइन, कुन भ्यू हेर्न आएको अरे? ऊ आएपछि त केही देखिएन यार। अहिले चाहिँ हाम्रो बुनुहरू पनि यत्रो माथि झरनाको टपमा आइपुगिसकेको छ।
पानी ओभर गइरहेको छ।
पानी एकदम बवाल होइन, पानी यस्तो सर आउँछ, अनुहारमा आइरहेछ।
कहाँ भनेको
हजुर भिजिहाल्यो, अब अनि के गर्छौ र? हजुर
अब हामी अब फर्किसकेको छौँ हाम्रो झरनादेखि। यस्तो रमाइलो रमाइलो भयो आज दाइसँग। हामी फेदमै गइरहेछौँ अहिले, हामी फेदमै छौँ एकदम है त दाइ।
एकदम रमाइलो भइरहेछ गाइज।
आज जस्तो चाहिँ भयो भने स्वर्ग हो क्या, स्वर्ग भन्दै
गाइज यस्तो घाम लागिरहेछ अहिले चाहिँ, यस्तो दामी। हिँड न तिमी, कुद्दै हिँड ल। यहाँ बनाउने
यहाँ त पानी नै हो त।
हिँड न जाउँ हामी एकचोटि। अब एकचोटि हामी माथि टप फ्लोरमा पुगेर आउँछौँ। इन्द्रेणी लागिरहेछ, अब रमाइलो भइरहेछ, इन्द्रेणी पनि लागिरहेछ।
लागिरहेछ, लागेछ।
हामी चाहिँ अहिले झरनाकै टपमा आइरहेछौँ है। यस्तो हावा आइरहेछ, यता फर्कायो भने राम्रो आउँदैन, क्यामेरा पानी त्यति हेर फोटो राम्रो आउँदैन हौ, पानी अघि पसेछ
इन्द्रेणी हेर्नु न कस्तो दामी छ क्या। यता फर्काउनु न, यता फर्केर बोल्नु नि भनेर क्या इन्द्रेणी देखाउनु
देखिँदैन क्या पानी पसेर। यता फर्क्यो भने चाहिँ त्यो पानी यतै यहाँ मात्रै लाग्छ नि त। वा जाउँ न तिमी त त्यतापट्टि पानी यता पसिहाल्छ कि। ए यता जिन बरु, यता चाहिँ देखिन्छ। यस्तो दामी इन्द्रेणी लागिरहेछ, तर के गर्नु, राम्रै राम्रै आउँदैन। हजुर
लौरो लागिरहेको।
देखिँदैन हौ क्यामेराहरू। यस्तो भिजिसक्यो क्या। आम्मामामामा त मनको लागि मात्रै घुम्न आउने रहेछ क्या, भिडियोहरू त बनाउन नसकिने रहेछ।
यहाँ भिडियो चाहिँ बनाउनु सकिँदैन, आफ्नो मनको लागि चाहिँ
यस्तो मन शान्ति होइन, कस्तो मन फ्रेस हुने होइन दिमाग।
एकदम बवाल छ होइन भाइ।
ए भ्यूमा
हामी राम्रो राम्रो छ। अब बाटो नि हामी भनेको फेरि यस्तो घारी छ, ओह्रालो छ, कस्तो दामी छ हेरौँ।
दामी दामी छ। अब कस्तो दामी हरियो छ है घाँसहरू।
हरियो पनि बबाल, कुन बाटो छैन होला यहाँ, न त सबै छ। हिमाल पहाडहरू हेरौँ।
त्यस्तो त्यो माथि झर्ने ठाउँ त्यो खोलामै जान मन लाग्यो। कस्तो छ होला पर्छ र?
अब चाहिँ हामी जान आँटेको छौँ ओह्रालो, ओह्रालो गइँदैछ, हामी
बाटै छ छैन होला माथि पनि।
झरिँदैछ। यस्तो गुफाको बाटो हामी झरिँदैछौँ तिन चारजना जम्मा।
हामी आएको बनाऊ रमाइलो होइन, इन्जोय भयो।
इन्जोय गर्यो
मेरो चाहिँ धेरै पहिलेदेखि सपना थियो है यो ठाउँ आउने सपना चाहिँ अहिले साकार भइरहेछ।
सपना आज आएर स्वर्ग। अब चाहिँ हामी फाइनली घर जान आँटेको छौँ होइन। हामीले फुङफुङे पनि एकदम रमाइलो गर्यो। हामी यत्रोजना बसेर होइन निकै छौँ, आधी उधी नै आएर रमाइलो गरेर अब हामी जान आँटेको छौँ होइन।
हो नि हो, घर जान आँटेको।
गाइजहरू यो चाहिँ स्वर्ग हो नि त, स्वर्गमा आएपछि अब जानु परेको के गर्नु। ल
ल जाउँ ल, अब चाहिँ हामी टक्कसँगले। यसले चाहिँ नपोसन अब लाउनेमा
ए I'm so sorry होइन, आज हामी
हाम्रो जीवन जस्तै लाग्यो क्या, जीवन I'm so sorry दाइ भनिहाल्छौँ क्या जेमा पनि। त्यही खुसीको याद आयो। यहाँ टिकटक बनाउनु हाम्रो दिदी बहिनीहरूले। हामी चाहिँ अब जानुपर्ने हुन्छ।
फेरि नै फेरि जानै पर्छ।
जाडो भयो।
जाडो भनेको यस्तै
मार्की लागेछ क्या, सिधा मात्रै आएको रहेछ।
हो।
तिमीलाई त झन् गाह्रो होला होइन
मलाई आजको दिन होइन भोलिको दिनमा गएर चाहिँ गाह्रो हुन्छ
आजको दिनमा चाहिँ।
होइन। इन्जोय your day भनेर आज हान्यो नि त हामीले।
खोइ हाम्रो भान्जा चाहिँ कहाँ गयो? कोसँग ल के भयो अरे, भूत लाग्छ अरे।
यहाँ हेर्नु नि, ठाडो भइसक्यो हेर्दै।
अब चाहिँ हामी सबतिर फोटोसोटो खिचेर भिडियो बनाएर अब जाँदैछौँ टक्कसँगले। मेरो चाहिँ लुगा सब भिज्यो, अनि त्यही भएर म चाहिँ हातमा बोकेर हिँडिरहेको छु। तिमीले चाहिँ केमा बोकिरहेको छौ?
मैले त भित्रै लगाइरहेको छु।
भित्र लगाइरहेको छु। छोरी मान्छे जस्तै बोझ नि।
होइन किनभने बाहिर जाडो एकदम बढेको छ नि त,
जाडो बढेको छ,
जाडो एकदम छ फुङफुङले गर्दा होइन।
जाडो बढेको छैन, जाडो चाहिँ घट्दै होला अब।
ए अँ भएपछि हो नि।
कताबाट आयो नानीहरू कतातिरबाट आयो?
हामी पनि झापाबाट आएको नि। तपाईँ
हामी पनि त हो नि तलैबाट, झापाको तल दमक उर्लाबारी।
झापा कुन ठाउँबाट आउनुभयो? ए ए हामी त बुधबारेबाट आएको। म त हिँड्नै जान्दिनँ क्या हो।
तराईको मान्छे हुन सक्नुहुन्न मेरो दाइ।
अघिदेखि नै नखाऊँ भन्दा खाउँ खाउँ भन्छ, अनि
मैले कहिले काम भनेको छु दाइ, त्यस्तो तपाईँ नभन्नु मलाई।
हल्का मिस्टेक। यसले के खाएको भन्यो दाइ?
बियर नै खाऊँ कि खाऊँ भन्छ, नखाऊँ भन्दा माथिहाल्यो नि।
अनि यहाँ
यसो जोक्स पार्ट, हामी त्यस्तो बियरहरू खाँदैनौँ होइन, यस्तो सोचमा।
यहाँ तर हिँड्नु पर्दो रहेछ नि, तल हुँ त हिँड्नै पऱ्यो नि त।
झापामा त
यहाँ चाहिँ एकदम हिँड्नु पर्ने रहेछ नि त।
जस्ट अ मोमेन्ट अरे। अब हामी तल फुल भएको ठाउँमा फोटो खिच्ने ल, विपना पनि खिच्ने भन्दै थिइन्।
स्विमिङ हानिदिउँ।
स्विमिङ अघि हानेको तिमीले हानेन?
मैले खोलिदिइहालेँ अघि।
ए त्यसमा त्यति पानी जानु सक्छ
हिँड न हौ,
ए म तल हेरिरहेको छु।
तलै गएर हेर्नुपर्छ क्या, यहाँदेखि हेर्ने होइन। यस्तो दामी सिँढीहरू छ बाबा।
गर्नुहुन्छ र
अहिले चाहिँ अगाडि जाँदा चाहिँ घाँटी दुख्छ।
विस पो माग्दै थियो त।
के भन्यो अरे फेरि भन न एकचोटि।
अगाडि जाँदा चाहिँ घाँटी दुख्छ भन्दै थियो।
विस माग्दै थियो।
अनि एकछिन केटीहरू गएपछि त कुरै कुदेर गइहाल्यो थियो।
केटीहरू चाहिँ कस्तो थियो?
केटीहरू गएर चाहिँ कुरै कुदेर गयो। अगाडि चाहिँ घाँटी दुख्छ भन्दै थियो।
होइन यो सब झुट हो सरासर यो झुट बोल्दैछ।
उसले आरोप लगाएको सही हो कि गलत हो?
म बाट त्यस्तो काम होइन होइन
सरासर यो साँचो कुरा हो कि।
विस माग्ने बित्तिकै कस्तो इन्द्रेणी लाग्यो त्यसले, म छक्क परेको।
हो र, कसले हो उयस मागेको चाहिँ?
त्यहाँ एउटा थिएन केटी,
केटीले माग्दा मात्रै आउँछ हौ।
हल्का बसेर हावा खाने भनेको त एकछिन जाने नि पछाडि फर्केर त यो कटिङले पछि त्यो चाहिँ।
हो र गाइज, एकदम रमाइलो भयो, फोटो भिडियो एकदम दामी दामी खिच्यौँ। अब फेरि फेरि चाहिँ यो ठाउँ आइपुगिँदैन जस्तो लाग्यो, यस्तो टाढा होइन। यो आज चाहिँ आइयो अनि दामी दामी घुम्यो, भिडियोहरू बनाइयो गाइज। यति नै हो, अब चाहिँ जानुपर्ने हुन्छ। भान्जा चाहिँ मामाको ढाडमा चढेर मिठो मिठो खाँदै हिँडिरहेछन् है। ओ भान्जा यता हेर न, हाई गरिदेऊ न भान्जा। अघि मामालाई कस्तो कुट्दै हिँडेको थियो नि, अहिले ढाडमा चढेर खाँदै हिँड्दैछन् मामा। हेलो भान्जोको मामा।
अनि सुन।